मेरो इन्जिनियरिङ पुल्चोक क्याम्पसबाट bachelors in civil engineering, masters पनि पुल्चोक क्याम्पसबाटै डिजास्टर रिस्क म्यानेजमेन्टमा। र म लगभग यो 16-17 वर्षदेखि यही प्राइभेट सेक्टरमा, बिचमा प्राध्यापन पेसामा रहेँ, त्यसपछि 2 वर्ष जति युएनमा काम गरेँ, त्यसपछि अहिले छोडेर लगभग अहिले चाहिँ एउटा IT company छ लगायत केही कम्पनीहरूमा एमडीको रूपमा कार्यरत छु। अलिकति कुरा यसपालि हामी इन्जिनियर्स एसोसिएसनको निर्वाचनमा आउँदै गर्दा, लोकतान्त्रिक समूह भनेर आउँदै गर्दा हाम्रा प्रतिबद्धता पत्रका साथ आएका छौँ। प्रतिबद्धता पत्रमा इन्जिनियरिङ समुदायको समुन्नति दशकको दृष्टिकोण भन्ने मूल नाराका साथ आएका छौँ। यो दशकको दृष्टिकोण कसरी आयो भने हाम्रो कार्यकाल त 2 वर्षको हुन्छ, तर यो 2 वर्ष कार्यकालमा सम्पूर्ण कुराहरू गरेर नसकिने र 2 वर्षको भिजन चाहिँ धेरै नै छोटो भिजन हुने हुँदा इन्जिनियरिङ समुदाय, हाम्रो इन्जिनियर आर्किटेक्टको समुदाय कस्तो बनाउनु पर्ने हो 10 वर्षमा भनेर हामीले दशकको प्लान ल्याएका छौँ। यो प्रतिबद्धता पत्रमा लगभग डिटेलमा यो कुरा हेर्न पाइन्छ र 2 वर्षमा हामी के गर्ने, 2 वर्षमा हाम्रो समिति निर्वाचित भएर गइसकेपछि, मध्य प्रदेश समिति तथा केन्द्रीय समिति निर्वाचित भएर गइसकेपछि के गर्ने त भनेर हाम्रो प्लान पनि ल्याएका छौँ। विशेष गरी 4वटा क्षेत्रमा हामीले काम गर्नुपर्छ भनेर प्रतिबद्धता पत्रमा उल्लेख गरेका छौँ। 4वटा क्षेत्रलाई हामी रणनैतिक क्षेत्र भनेर 4वटा सबाट नाम लिएका छौँ। पहिलो स छ सबलीकरण, एनइएलाई स्ट्रेन्थेन गर्ने सबभन्दा पहिलो हाम्रो काम हुनेछ। र एनइएलाई स्ट्रेन्थेन गर्ने भनेको हामीसँग यति धेरै इन्जिनियरहरू मलङ्गामा हुनुहुन्छ, तर यहाँ मलङ्गामा इन्जिनियर्स एसोसिएसनको कुनै संरचना छैन। इन्जिनियर्स एसोसिएसनको पुनर्संरचनासँगै विधान संशोधन हुँदा केन्द्रीय समिति, प्रादेशिक समिति तथा लोकल सेन्टर्स, स्थानीय केन्द्रहरू समेतको अवधारणा लिइएको छ। तर त्यसको स्ट्रेन्थेन नगरेर, त्यसको रिसोर्स प्लान राम्रोसँग नभएर, त्यसको प्रोपर प्लानिङ नभएर अहिलेसम्म हामी विभिन्न स्थानमा यति धेरै इन्जिनियर जम्मा हुन सक्ने स्थानमा समेत लोकल सेन्टरको रूपमा स्थानीय केन्द्रहरू स्थापना भएको छैन। त्यो स्थापना गर्ने, प्रदेशलाई थप स्ट्रेन्थेन गर्ने र केन्द्र आफैले स्ट्रेन्थेन गर्ने। अहिलेसम्म इन्जिनियर एसोसिएसनको आम्दानीको मुख्य स्रोत भनेको तपाईँ हाम्रै पैसा, सदस्यताको लागि खर्चिने पैसा हो। त्यो बाहेक अन्य खर्च, अन्य आम्दानीको स्रोत जुटाएर यो सदस्यता शुल्कमा परनिर्भरता हटाउने हाम्रो प्रमुख उद्देश्य रहनेछ। यसै गरी इन्जिनियर एसोसिएसनको संरचनाहरूलाई स्ट्रेन्थेन गर्ने सँगसँगै दोस्रो भनेको हामीले दोस्रो सहको रूपमा लिएका छौँ सहयोग, इन्जिनियरको क्षमता अभिवृद्धि तथा पेसागत सहयोग भनेर सहयोग भनेका छौँ। अहिले हाम्रो नेपालमा इन्जिनियर्सको न काउन्सिलले क्याटेगोराइज गरेको छ, न क्षमता अभिवृद्धिका लागि तालिमहरू सरकारले अथवा एनइएले क्षमता अभिवृद्धिका कामहरू भएका छैनन्। भर्खर फ्रेस पास भएको इन्जिनियरदेखि दसौँ बिसौँ वर्ष काम गरेको इन्जिनियरलाई समेत तालिम त चाहिन्छ। त्यो तालिम दिने संरचना अहिलेसम्म बनेको छैन। हामीले सम्पूर्ण सातै प्रदेश समिति तथा केन्द्रले आफआफ्नो ठाउँमा विभिन्न छोटा तथा लामा अवधिका तालिमहरू सञ्चालन गरेर पेसागत सहयोग तथा क्षमता अभिवृद्धिको कार्यक्रम गर्नेछ। त्यो सम्पूर्ण हाम्रो निर्वाचनपछि सुरु हुनेछ सातै प्रदेशमा। र प्रादेशिक संरचना स्ट्रेन्थेन गर्ने क्रममा धेरै ठाउँमा इन्जिनियर एसोसिएसनको जग्गा छैन, घर छैन, त्यो भवनहरू बनाउने काम पनि अगाडि बढ्नेछ। तेस्रो सहको रूपमा हामीसँग सहकार्य छ, एकता सहकार्य तथा गुणस्तर सहितको सामाजिक आदर्श निर्माण भनेका छौँ। यो एकता सहकार्य तथा गुणस्तर भनेर हामीले जोड दिन खोजेको चाहिँ इन्जिनियर समुदाय विभिन्न क्षेत्रमा वर्गीकृत छ। जस्तो अहिले हामी निर्वाचनको मुखमा हुन्छौँ, विभिन्न पेसागत प्यानल, अहिले हामी लोकतान्त्रिक समूह भने जस्तो अरू समूह होलान्। त्यसपछि भोलि यो निर्वाचनपछि इन्जिनियर र आर्किटेक्ट बिचको डिफ्रेन्सेस हुन्छ, इन्जिनियरिङभित्र पनि धेरैवटा फ्याकल्टी छन्। यो सबैको एकता तथा सहकार्यले नै इन्जिनियर समुदाय एक हिसाबले सामाजिक आदर्श निर्माणको गतिमा अगाडि बढ्न सक्छ भनेर हामीले गुणस्तरलाई पनि जोड दिन खोजेका छौँ। र चौथो समा छ संरक्षण। यो सबभन्दा महत्त्वपूर्ण बुँदा हुन आउँछ।
हकहितको संरक्षण तथा पैरवी, इन्जिनियर समुदायको हकहितको संरक्षण तथा एडभोकेसी गर्ने। विभिन्न समयमा विभिन्न इन्जिनियर समुदायमाथि आक्रमण भइरहेको छ। इन्जिनियरहरूमाथि विभिन्न विभिन्न किसिमले समस्या पारिएको छ, चाहे त्यो स्थानीय तहमा छैटौँ तहमा लिने हुनसक्छ अथवा यो विभिन्न विभिन्न अवस्थामा देशको यो विकासशील देशमा डेभलपमेन्टको चरणमा हामी प्रशासन र प्राविधिक इन्जिनियरको बिचको डिफ्रेन्स हेर्न सक्छौँ। अहिलेसम्म सरकारी सेवामा भएका प्राविधिक कर्मचारीहरू प्रशासनलाई सहयोगी कर्मचारीको रूपमा देखिएको छ। त्यसैले यो निजामती सेवा ऐनले काम गर्न नसक्ने देखिन्छ। इन्जिनियरिङ सेवा ऐनको हामी एडभोकेसी गर्नेछौँ। यो हिसाबले इन्जिनियर समुदायको समुन्नतिको लागि हामी विभिन्न किसिमका पैरवी गर्नेछौँ। नेपाल सरकारसँग चाहिँ लबिङ गर्नेछौँ। आवश्यक परेमा सडक सङ्घर्ष समेत गर्न हामी तयार छौँ। यो कुरालाई हामीले दशकको दृष्टिकोणको रूपमा राखेका छौँ। र अर्को महत्त्वपूर्ण कुरा छ, इन्जिनियर समुदायभित्र गुनासो गर्नु पर्यो भने गुनासो गर्ने स्थान छैन। इन्जिनियर्स एसोसिएसनका नेतृत्ववर्गसँग गएर मात्रै सकिन्छ, पहुँच नहुन सक्छ। त्यसैले नेपाल इन्जिनियर्स एसोसिएसनको यो निर्वाचनपछि मोबाइल एप, एनइएको आफ्नै सदस्यहरूको मोबाइल एप हुनेछ। त्यो मोबाइल एपबाट तपाईँले गुनासो, इन्जिनियर समुदायले आवश्यक परेका गुनासो राख्न सक्नेछन् र त्यो गुनासो कहाँ के भइरहेको छ त्यसको अपडेट पनि पाउन सकिन्छ। त्यसले गर्दाखेरि जतिसक्दो चाँडो हामी गुनासो व्यवस्थापन गर्न सफल हुनेछौँ। यो लगायत जब पोर्टल लगायत विभिन्न विषयमा यो हाम्रो प्रतिबद्धता पत्रमा डिटेलमा उल्लेख गरिएको छ र यसलाई अगाडि राख्दै नेपाल इन्जिनियर्स एसोसिएसनको 34औं केन्द्रीय कार्यकारिणी समिति तथा तेस्रो मधेस प्रदेश समितिको निर्वाचनका लागि लोकतान्त्रिक मूल्य मान्यता, इन्जिनियरिङको आदर एवं पेसागत स्वतन्त्रताप्रति समर्पित हामी उम्मेदवारहरूलाई अत्यधिक मतले विजयी गराउन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हमर नाम मनीषा कुमारी कर्ण, घर हमर नारायण नगरपालिका, कार्यरत धनुषाधाम नगरपालिकामे। हम सिडेन मधेश प्रदेशसँ सदस्य पदके उम्मेदवार छी। हमर क्रम संख्या 31 रहल अछि। अहाँ सब अपन अमूल्य मत दऽ कऽ सिडेन केन्द्रमे आ प्रदेशमे विजयी बनेबै से आशा रखै छी। धन्यवाद।
कार्यक्रमका अध्यक्ष मधेस प्रदेशका सिडेनका सभापति मनोज दास सर, कार्यक्रमका अतिथि सिडेन केन्द्रीय अध्यक्ष लक्ष्मण केसीज्यू, 34औं कार्य समितिका लागि केन्द्रीय अध्यक्षका उम्मेद्वार सुभाष बरालज्यू, औद्योगिक व्यवसाय विकास प्रतिष्ठानका अध्यक्ष उमेश गुप्ताज्यू, केन्द्रीय सदस्यहरू, त्यसै गरी यहाँ उपस्थित सर म्यामहरू तथा उम्मेदवारमा हार्दिक अभिवादन गर्न चाहन्छु। नमस्कार। मेरो नाम इन्जिनियर प्रकाश केसी, घर दैलेख। भदौ 28 गते हुने नेपाल इन्जिनियर्स एसोसिएसनको निर्वाचनमा लोकतान्त्रिक समूहको तर्फबाट उपाध्यक्ष पदको उम्मेदवार रहेको छु। मैले bachelor in civil engineering WRC Pokhara, master in engineering management Purvanchal युनिभर्सिटीबाट गरेको छु। म विगत 13 वर्ष शिक्षण पेसा हुँदै ऱ्याप 3, जाइका, गरिबी निवारण कोष, पुनर्निर्माण प्राधिकरण, सिएलपी एजुकेसन हुँदै हाल परामर्शदाताको रूपमा काम गरिरहेको छु। मैले यहाँ केही कुरा राख्न चाहन्छु। इन्जिनियरहरूका समस्या हिजो पनि थिए, आज पनि छन्, भोलि पनि हुनेछन्। तर हाम्रो समूहले इन्जिनियर एसोसिएसन विजय भइसकेपछि तिनको समाधानहरू गर्दैछ, कति हुने क्रममा छन्, कति चाहिँ हामी निर्वाचित भइसकेपछि गर्नेछौँ। हाम्रा अग्रजहरूले लामो सङ्घर्ष मार्फत नेपाल इन्जिनियरिङ परिषदको स्थापना, नेपाल सरकारमा इन्जिनियरिङ सेवा सचिव हुने व्यवस्था अनि इन्जिनियरहरूको इन्जिनियर एसोसिएसन आफ्नै भवन लगायत कामहरू गरेका थिए। र पछिल्लो पटक 33औं कार्य समितिले पनि एउटा हाम्रो इन्जिनियरिङ समुदाय सधैँ उठ्ने एउटा प्रश्न थियो, त्यो के हो भने इन्जिनियरको न्यूनतम पारिश्रमिक कति हो त? त्यो कुराको निक्रोल 33औं कार्य समितिले गरिदिइसकेको छ। साथीहरू, अब इन्जिनियरहरूको मिनिमम स्यालेरी, बेसिक स्यालेरी भनेको 37,135 हुनेछ। अब कोही साथीहरू हामी काम गर्दा जाँदैछौँ भने हाम्रो मासिक त के अरे मिनिमम स्यालेरी 37,135 हुनेछ। त्यो हाम्रो पहिलो एग्रिमेन्टको आधार हुनेछ कुनै पनि जबमा। र यसलाई कार्यान्वयन गर्ने काम पनि सुरु भइसकेको छ। काठमाडौँ विश्वविद्यालयले यसको सुरुवात गरिसकेको छ र हामी आइसकेपछि यसलाई सबै स्टेक होल्डरसँग समन्वय गरेर यसलाई लागू गराउने प्रयास गर्नेछौँ। र अर्को कुरा इन्सुरेन्सको विषयमा, हाम्रो पेसा आफैमा जोखिमपूर्ण छ, फिल्डमा काम गर्दा धेरै जोखिम हुन्छ। त्यसको लागि अबदेखि नेपाल इन्जिनियरिङ काउन्सिलबाट इन्जिनियरको लाइसेन्स प्राप्त गरिसकेपछि सबै इन्जिनियरहरूको जीवन बिमा राज्यले निःशुल्क गरिदिने भनेर 33औं कार्य समितिले प्रस्ताव गरेको छ र त्यो कुरामा 34औं कार्य समिति आइसकेपछि हामी त्यसलाई कानुनी रूपमा र नीतिगत रूपमा लागू गराउनको लागि हामी प्रतिबद्धता हुनेछौँ। र मैले अघि नै भने, म शिक्षण पेसाबाट सुरु गरेको थिएँ भने त्यो के हो भने 9, 10, 11, 12 मा जुन प्राविधिक धारको विद्यालयहरू छन् स्कुलमा, त्यहाँ मैले मेरो सुरुको जब प्रमुख प्रशिक्षकको रूपमा काम गरेको थिएँ। त्यहाँ आज 70 सालदेखि सुरु भएको त्यो कारण 10 वर्ष भइसक्यो। त्यसमा सबै साथीहरू करारमा काम गरिरहनु भएको छ, कुनै साथीहरू शिक्षक सेवा आयोगमा जानुभएको छ। तर हामी चाहिँ के चाहन्छौँ भने हामीले नेपाल इन्जिनियरिङ काउन्सिलबाट लाइसेन्स प्राप्त गरिसकेपछि अब फेरि अर्को त्यही जबको लागि अर्को इक्जाम दिन जरुरी छैन। त्यसको लागि राज्यले आन्तरिक प्रतिस्पर्धामा दरबन्दी खुला गरोस् र त्यसमा प्रतिस्पर्धा गरेर साथीहरूले चाहिँ त्यहाँ उनीहरूको स्थायित्व हुनुपर्छ भन्ने कुरा माग गरिरहनु भएको छ र त्यसको लागि हामी जोरदार रूपमा लाग्नेछौँ। त्यसै गरी हामी इन्जिनियर साथीहरू कतिलाई फिल भएको छ, जस्तो म सिभिल इन्जिनियर थिएँ, मलाई जस्तो प्रोक्युरमेन्टको तपाईँको आरएफपी बनाउने अथवा कोटेसनको डकुमेन्ट बनाउनु पनि आउँथेन सुरुवातमा। मलाई लाग्छ यो समस्या सबै साथीहरूलाई छ। इट्याब चलाउन आउँथेन, स्मार्ट रोड चलाउन आउँथेन, त्यसको लागि सिक्ने ठाउँ पनि थिएन। यी सबै कुरालाई मध्यनजर गरेर एनए केन्द्रीय समिति 33औं केन्द्रीय समितिले केन्द्रीय कार्यालयमा ट्रेनिङ हलको व्यवस्था गरेको छ यी सबै ट्रेनिङको लागि। अब हामी आइसकेपछि त्यो ट्रेनिङ प्रदेश स्तरीय रूपमा पनि तपाईँ साथीहरू सबैले सिभिलको मात्र होइन, कम्प्युटर कोडिङ, जाभा, पाइथन लगायत ट्रेनिङहरू, एआई ट्रेनिङहरू सबै प्रदेशमा नै तपाईँ साथीहरूलाई सबैलाई उपलब्ध हुने तरिकाले नेपाल इन्जिनियर एसोसिएसनले तपाईँहरूले यहाँ अजित यादवलाई निर्वाचित गराइसकेपछि, उहाँको समूह निर्वाचित गराइसकेपछि निःशुल्क सामान्य एउटा टोकन फीको आधारमा चाहिँ ती ट्रेनिङहरूको व्यवस्था गर्ने व्यवस्था पनि हामी तपाईँलाई गराउनेछौँ। र अर्को कुरा, अघिल्लो पटक पनि म आएको थिएँ चुनाव प्रचारमा, हजुरहरूमा भोट माग्न आएको थिएँ। त्यसबेला तपाईँहरूले प्रश्न गर्नुभएको थियो, हामी इन्जिनियर, हामी सधैँ मतपत्रमा मतपत्र बोकेर भोट हाल्ने, हामीलाई लाज भइसक्यो समाजमा, तब इन्जिनियर अरूमा के फरक भयो भन्ने कुरा थियो। हामीले त्यसबेला बाचा गरेका थियौँ साथीहरू, अब हामी अर्को पटक चुनावमा आउँदा तपाईँहरूले कापीमा रेजा लाउनु पर्दैन, अब तपाईँहरूले इलेक्ट्रिक भोटिङ मेसिन मार्फत तपाईँहरूले मतदान गर्न पाउनुहुनेछ, इट्याब मार्फत तपाईँहरूले स्मार्ट इट्याब मार्फत तपाईँहरूले अब आफ्नो भोट चाहिँ कास्ट गर्न पाउनुहुनेछ। यो कुरा हामीले काठमाडौँ मतदान केन्द्र र भ्याली बाहिर जनकपुर मतदान केन्द्रबाट हामीले सुरुवात गरेका छौँ। र अन्य कुराहरू अध्यक्षजी उम्मेदवारले भन्नुहुनेछ र अन्त्यमा हाम्रो लोकतान्त्रिक समूहलाई भारी बहुमतका साथ विजय गराइदिनु हुन अनुरोध गर्दै एवं आशा राख्दै बिदा हुन्छु। नमस्कार।
यस कार्यक्रमको सभापतित्व गरिरहनुभएका यस मध्य प्रदेशका सिडेन सभापति मनोज दासज्यू, सेन्टर फर डेमोक्रेट्स इन्जिनियर्स नेपालका केन्द्रीय अध्यक्ष लक्ष्मण केसीज्यू, त्यस्तै एनइए वीरगञ्ज च्याप्टरका मेरा मित्र अध्यक्ष, च्याप्टरका अध्यक्ष उमेश गुप्ताज्यू, मञ्चमा आसीन अन्य सम्पूर्ण इन्जिनियर महानुभावहरू, उपस्थित सम्पूर्ण इन्जिनियर तथा आर्किटेक्ट महानुभावहरू, उम्मेदवार साथीहरू, सम्पूर्णमा सर्वप्रथम मेरो नमस्कार। म मेरो व्यक्तिगत छोटो परिचयबाट सुरु गरेर केही कुराहरू छोटोमा राखेर, ढिलो भइसकेको छ, राखेर म आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। मेरो घर चितवन, पेसाले सिभिल इन्जिनियर। मैले bachelor in civil engineering Pulchowk क्याम्पसबाट 2057 सालमा सम्पन्न गरी सोही कलेजबाट वाटर रिसोर्स इन्जिनियरिङमा मास्टर्स गरेर विगत 24 वर्षदेखि इन्जिनियरिङ सेवामा आबद्ध रहँदै आइरहेको छु। हाल जलविद्युत सेक्टरमा, जलविद्युत क्षेत्रको विकासमा काम गर्दै प्रवर्धकको रूपमा रहँदै मेरो भूमिका निभाइरहेको छु। नेपाल इन्जिनियर्स एसोसिएसनमा मेरो आबद्धताको कुरा गर्दा करिब 20 वर्षभन्दा लामो समयदेखि नेपाल इन्जिनियर्स एसोसिएसनका हरेक गतिविधिहरूमा सक्रिय रहँदै आइरहेको छु। त्यहाँ दिइएका भूमिकाहरूलाई नेपाल इन्जिनियर्स एसोसिएसनभित्र हुने हरेक क्रियाकलापहरू र उहाँहरूले दिएको भूमिकालाई सम्पूर्ण इन्जिनियर तथा आर्किटेक्टको साथ लिँदै निर्वाह गर्दै आइरहेको छु। त्यहाँ जो टेक्निकल कमिटीमा होस्, अथवा विभिन्न कन्भेन्सनहरूमा होस् अथवा विभिन्न टेक्निकल प्रोग्रामहरूमा सहभागी हुँदै आफ्ना दिएका जिम्मेवारीहरूलाई पूर्ण रूपमा पालन गर्दै आइरहेको छु। यही करिब 24 वर्षको मेरो आफ्नो व्यावसायिक क्यारियर, 20 वर्षभन्दा लामो नेपाल इन्जिनियर्स एसोसिएसनको मेरो आबद्धता अथवा त्यहाँ रहेर सक्रिय रहिरहँदा मलाई एउटा के विश्वास लागेको छ भने नेपाल इन्जिनियर्स एसोसिएसन हामी 40,000 भन्दा बढी इन्जिनियर आर्किटेक्टहरूको एउटा सदस्य रहेको संस्था, 1 लाखभन्दा बढी नेपाली इन्जिनियरहरूको आर्किटेक्टको प्रतिनिधित्व गर्ने संस्था हाम्रा लागि यो एउटा महत्त्वपूर्ण र एउटा ठुलो संस्था हो भन्ने मलाई विश्वास लागेका कारणले यही इन्जिनियर्स एसोसिएसन मार्फत समग्र इन्जिनियरहरूको आर्किटेक्टहरूको मुद्दामा केही काम गरौँ र देश विकासमा समृद्धिमा हामीले आफ्नो भूमिकालाई केही प्रभावकारी रूपमा अगाडि बढाउन सक्छौँ भन्ने अभिलाषाका साथ मैले आगामी 2 वर्षका लागि मेरो आफ्नो व्यावसायिक कार्यलाई केही थाती राख्दै आगामी दुई वर्ष पूर्ण रूपमा यो संस्थालाई दिँदै यी सम्पूर्ण इन्जिनियरहरूको मुद्दामा काम गर्ने इच्छा शक्तिका साथ मैले केन्द्रमा नेतृत्व गरेको टिम र साथै प्रदेशमा प्रदेश नम्बर 2 मा अजित यादवज्यूले नेतृत्व गर्नुभएको टिम र अरू बाँकी 6 प्रदेशको साथीहरू लिएर तपाईँहरूको सामु आएको छु। धेरै ढिला भइसकेको छ, म धेरै कुरा गर्न चाहन्न। अघि महासचिवजीले केही कुराहरू, उपाध्यक्षज्यूले हाम्रा केही प्रतिबद्धताहरू राखेर गइसक्नु भएको छ। इन्जिनियरिङ समुदायको समृद्धि दशकको दृष्टिकोण भन्ने मूल मर्मका साथ हामीले समग्र इन्जिनियरहरूको हकहितका लागि, समग्र इन्जिनियरहरूको क्षमता वृद्धिका लागि, समग्र इन्जिनियरहरूको रोजगारीको व्यवस्थापनका लागि लगायत हामी इन्जिनियरिङ समुदाय मार्फत देश विकासमा आफ्नो भूमिकालाई प्रभावकारी बनाउनका लागि आगामी दिनमा हामी काम गर्नेछौँ। त्यसको सुरुवात यो 2 वर्षमा केही न केही रूपमा हरेक क्षेत्रमा गर्दै बाँकी 10 वर्षमा हामीले एउटा सशक्त रूपमा हाम्रो आफ्नो भूमिकालाई अगाडि बढाउन सक्छौँ भन्ने विश्वासका साथ आएका छौँ। त्यसका लागि केन्द्रमा हामीले क्रियाकलापहरू गर्दैछौँ भने अब प्रदेशलाई पनि अहिले सबलीकरणको कुरा आइसकेको छ। प्रदेश मार्फत क्षेत्र केन्द्र प्रदेश मार्फत स्थानीय तहसम्म पनि पुगेर सम्पूर्ण इन्जिनियरहरूको मुद्दालाई अगाडि बढाउने, त्यसका लागि काम गर्ने म यहाँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसका लागि केन्द्रसँग समन्वय गरेर केन्द्रमा मार्फत प्रदेश मार्फत हामी स्थानीय तहसम्म काम गर्नेछौँ। त्यसका लागि तपाईँहरूले केन्द्रमा लोकतान्त्रिक समूहले अगाडि सारेको उम्मेदवार मेरो नेतृत्वमा छ, प्रदेशमा अजित यादवजीले नेतृत्व गर्नुभएको समूह, दुवै समूहलाई अत्याधिक मतका साथ विजयी गराउनु पर्ने हुन्छ। त्यसका लागि तपाईँहरू यहाँ जति प्रतिबद्ध भएर आउनुभएको छ, त्यसका लागि जति प्रतिबद्ध भएर आउनुभएको छ त्यसले हामीलाई एउटा ऊर्जा मिलेको छ, एउटा हौसला मिलेको छ। यो बाँकी समय सक्रिय रूपमा सहभागी भई तपाईँ लगायत तपाईँसँग पछाडि रहेका विभिन्न पढ्दाका साथीहरू हुन् अथवा काम गर्दाका साथीहरू हुन्, तपाईँसँग पछाडि रहेर जोडिनुभएका साथीहरूलाई पनि सक्रिय रूपमा सहभागी भई यो हाम्रो अभियानमा साथ दिनुहुन म हार्दिक हार्दिक आह्वान गर्न चाहन्छु। केही मुद्दाहरू आइसकेका छन्। अहिले सरकारी सेवामा होस् वा निजी क्षेत्रमा काम गर्ने इन्जिनियर अथवा आर्किटेक्ट साथीहरूको होस्, धेरै मुद्दाहरू छन्। सरकारी सेवामै पनि दरबन्दी इन्जिनियरदेखि सिनियरसम्म, सचिव लेभलसम्म पनि हाम्रा प्राविधिक तहका दरबन्दीहरू अत्यन्तै न्यून छन्। त्यसका लागि यो जब जब प्राविधिक तहको दरबन्दीहरू न्यून हुन्छ, ती हामी विकास निर्माणमा हामीले चाहे जस्तो फड्को मार्न अथवा प्रभावकारी रूपमा हामीले हाम्रा क्रियाकलापहरू अगाडि बढाउन सक्दैनौँ। त्यो स्थानीय तहमा होस्, त्यो प्रदेश तहमा होस् अथवा केन्द्रमा होस्, केन्द्रमा हामी हाम्रो हिसाबले लड्नेछौँ। तपाईँहरूको साथमा स्थानीय तहमा तपाईँहरू सक्रिय रहनुहोस्, प्रदेशमा सक्रिय रहनुहोस्, साथ दिनका लागि हामी केन्द्रबाट सधैँ तयार हुनेछौँ। अघि नै मुद्दाहरू आएका छन्। 9-12 को प्राविधिक शिक्षालयमा साथीहरूको रोजगारीको अस्थिरता, त्यस्तै स्थानीय तहमा प्राविधिकहरूलाई ट्रिट गरिने असमानता, प्रशासक प्रमुख चाहिँ सधैँ प्रशासनकै मान्छे हुनुपर्ने, त्यो कुरालाई हामी अन्त्य गर्नेछौँ। आगामी दिनमा उहाँहरूको क्षमता, योग्यता र अनुभवका आधारमा कुनै प्राविधिक पनि स्थानीय तहमा प्रमुख हुन पाउने व्यवस्था हामी लागू गर्न नेपाल सरकारसँग जोरदार माग गर्ने र त्यसलाई पुरा गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। त्यस्तै IT अफिसरका कुराहरू जुन उहाँहरूको रोजगारीको स्थायित्वको कुरा छ, यी लगायत अन्य युवा इन्जिनियरहरूलाई क्षमता वृद्धि गराउने कुरा, उहाँहरूलाई रोजगारीमा अवसर दिलाउने कुरा, त्यस्तै गरी अघि नै महासचिवज्यूले जोड्नु भएको छ नलेज एन्ड ट्रेनिङ सेन्टरको रूपमा नेपाल इन्जिनियर्स एसोसिएसनभित्र हाम्रो अहिले एउटा पूर्वाधार निर्माण भएको छ। त्यो मार्फत केन्द्रमा हामीले विभिन्न तहमा सेवाकालीन तालिमदेखि लिएर गएर अन्य विभिन्न निजी क्षेत्रमा काम गर्ने इन्जिनियरका साथीहरूलाई पनि विभिन्न ट्रेनिङहरू प्रदान गरी त्यो मार्फत उहाँहरूको स्किल डेभलपमेन्टमा काम गर्नेछौँ। यी लगायत थुप्रै अरू मुद्दाहरू छन्। अहिले समय छोटो भएको कारणले मैले धेरै भन्न चाहिनँ। सबै तपाईँहरूको साथ रहेर तपाईँहरूको बलमा हामीले अगाडि बढ्नेछौँ। पक्कै पनि यो नेपाल इन्जिनियर्स एसोसिएसन तपाईँ हाम्रो एउटा साझा संस्था हो। यसमा जति हामी सक्रिय रह्यौँ, यसमा जति हामी यसलाई विश्वास गऱ्यौँ, सक्रिय रह्यौँ, त्यति यसले हामीलाई बलियो बनाउँछ। जति नेपाल इन्जिनियर्स एसोसिएसन बलियो रह्यो अथवा हामी बलियो भयौँ, त्यति हाम्रो मुद्दाहरूलाई, हाम्रा आवाजहरूलाई हामीले सम्बन्धित ठाउँमा पुर्याउन सक्छौँ, हाम्रो मुद्दाहरूलाई हामीले सम्बन्धित ठाउँमा लागू गराउन सक्छौँ र हाम्रो यो देश निर्माणमा, हाम्रो आफ्नो क्यारियर डेभलपमेन्टमा हाम्रा कुराहरूलाई स्थापित गर्न सक्छौँ अथवा हाम्रो भूमिकालाई प्रभावकारी रूपमा अगाडि बढाउन सक्छौँ। त्यसका लागि नेपाल इन्जिनियर्स एसोसिएसनमा यही भदौ 28 गते हुन गइरहेको निर्वाचनमा तपाईँहरूले लोकतान्त्रिक समूहका साथीहरूलाई साथ दिनुहुनेछ, विश्वास दिनुहुनेछ, सल्लाह दिनुहुनेछ। यी कुरा राख्दै आगामी भदौ 28 गते हुने रहेको निर्वाचनमा सम्पूर्ण साथीहरूलाई सक्रिय रूपमा सहभागी भई तपाईँ लगायत तपाईँसँग पछाडि जोडिएका साथीहरूलाई फोन गर्ने, सक्रिय बनाउने अथवा सोसियल मिडिया मार्फत अहिले प्रभावकारी रूपमा कार्यहरू गरी यो हाम्रो अभियानमा साथ दिनुहुन हार्दिक अनुरोध गर्दै मैले मेरो भनाइ यहीँ टुङ्ग्याएँ। हस्, नमस्कार, जय नेपाल।
आजको यस समारोहका सभापति तथा मधेस प्रदेश युनियनका अध्यक्षज्यू, त्यसै गरी नेपाल इन्जिनियर एसोसिएसनको 34औं केन्द्रीय कार्य समितिको निर्वाचनको लागि सिडेनद्वारा प्रस्तावित केन्द्रीय अध्यक्षका उम्मेदवार इन्जिनियर सुभाष चन्द्र बराल तथा उहाँको टिम, त्यसै गरी सिडेनद्वारा प्रस्तावित मधेस प्रदेश तेस्रो कार्यकारिणी समितिको निर्वाचनको क्यान्डिडेट साथीहरू सम्पूर्ण तथा यहाँ उपस्थित सम्पूर्ण साथीहरूमा म सिडेनको अध्यक्षको हैसियतले तथा लक्ष्मण केसीको तर्फबाट यहाँहरू सबैलाई नमस्कार, जय नेपाल। र वास्तवमा म आज यहाँ धेरै खुसी छु, किनभने पाँचौँ कार्य समिति हुँदा हामीहरूले काठमाडौँमा मात्रै हाम्रो सिडेनको स्ट्रक्चर थियो। हामीले विधान परिवर्तन गऱ्यौँ, प्रदेश र स्थानीयसम्मको प्रोभिजन राख्यौँ। सायद त्यसै कारणले होला आज यो हलमा यति धेरै साथीहरू हुनुहुन्छ, सिडेनका साथीहरू देखिरहेको छु। त्यो कारणले म एकदमै हर्षित छु। त्यति मात्रै नभएर तपाईँहरूले यो लगाइदिनु भएको छ, सिडेनको लोगो छ। यति धेरै संस्थागत विकास, यति धेरै म्याच्योर, यो एकदमै महत्त्वपूर्ण कुरा हो। यो सिडेनको ठुलो सम्पत्ति हो। त्यो कारणले यहाँहरू सबैलाई पुनः धन्यवाद दिन चाहन्छु। यति मात्र होइन, यो भन्दै गर्दा आज म 5-6 महिना अगाडि हाम्रो श्याम किशोर यादवजीको पारिवारिक एउटा प्रोग्राममा पनि आएको थिएँ। यहाँ धेरै पटक आएको छु। तपाईँहरूले दुईटा चुनाव, पहिलो र दोस्रो प्रदेशको चुनाव हारिसक्नुभएको छ। मधेस प्रदेशमा लोकतान्त्रिक समूहले हारेको छ। वास्तवमै भन्ने हो भने म आफै पनि भन्ने गर्छु, नेपाली काङ्ग्रेस र मधेस प्रदेश भनेको पर्यायवाची जस्तो हो। हामीहरूले चुनाव जित्ने मधेसको भोटले हो, नेपाली काङ्ग्रेसले पनि मधेसको भोटले हो, सिडेनले पनि मधेसको भोटले हो। हामी सधैँ भन्ने गर्छौँ कि यहाँले जति बढी भोट दिनुहुन्छ त्यसैको मुख्य आधार बन्छ केन्द्रमा चुनाव जित्ने। त्यो कारणले म यहाँहरूलाई यो दौरानमा पनि भनेको थिएँ, हाम्रो मनोज कुमार दास यहीँ हुनुहुन्छ, यो चोटि मधेस प्रदेशमा चुनाव जित्नको लागि केन्द्रबाट के के गर्नुपर्छ त्यो सबै हामी गर्न तयार छौँ। उहाँ यहीँ हुनुहुन्छ। त्यो कारणले म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने अब पनि तेस्रोचोटि मधेस प्रदेशले हार्ने छुट छैन। तपाईहरूले जसरी पनि चुनाव जिताउनुपर्छ। तपाईहरूले यहाँ मात्रै जिताएर हुँदैन, केन्द्रमा पनि जिताउनुपर्छ। तपाईँलाई जुन मागहरू राख्नुभएको छ, वीरगन्जमा एनयुको बिल्डिङ बनाउने कुरा होस् वा अरू संस्थागत सुधारका कुरा होस्, पेसागत हक हितका कुरा होस् वा हाम्रा साथीहरूले सिडेनको तर्फबाट जुन प्रस्तावित घोषणापत्र छ त्यो यो कमिटीको मात्रै घोषणापत्र होइन, यो सिङ्गो सिडेनको घोषणापत्र हो। त्यो कारणले गर्दा क्यान्डिडेट साथीहरूले चुनाव जितेपछि उहाँहरूसँगै केन्द्र र प्रदेशका सिडेनका साथीहरू पनि सँगै काम गर्ने हो। त्यो काम गर्नको लागि प्रदेशले मात्रै चुनाव जितेर सम्भव छैन, केन्द्रले पनि जित्नुपर्छ। प्रदेशमा पनि कसै कसैले चुनाव जित्ने, सबैले जितेन भने काम गर्न गाह्रो हुन्छ। त्यो कारणले म यहाँलाई के अनुरोध गर्छु भने सम्पूर्ण साथीहरूलाई केन्द्र प्रदेश प्यानल भोट हालेर केन्द्र र प्रदेशमा हाम्रा सम्पूर्ण लोकतन्त्रवादी साथीहरूलाई चुनाव दिँदै अनुरोध गर्दै म आफ्नो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।